रातभरि कराएँ, दक्षिणा हराए जस्तो भयो कि। अघि मजाले रेकर्ड गरेको थिएँ, मजाले आधी एक घन्टै बोल्यो होला, अनि मेमोरी फुल भएछ। राइट, एक महिना बेसी भयो, एक महिना बेसी भयो मैले कन्टेन्टहरू बनाएको छैन, हालेको छैन। अनि चिजहरू बिग्रिरहेको थियो हुन्छ नि, कहिले क्यामेरा बिग्रिने, कहिले ल्यापटप बिग्रिने, चार्जर बिग्रिने, बिचमा खुट्टाको निको नि प्रब्लम आयो। अनि त्यसपछि के गर्दा गर्दा तलतिर झरेको एक महिना बेसी बेसी भयो। यो बिचमा केही बनाएको छैन, पुरानो जति जति भिडियोहरू थियो सबै त्यही हाल्यो। अनि अब सक्यो। अहिलेको गएको फ्राइडे पनि सायद पुरानो भिडियो हालेँ मैले, मसँग नयाँ केही पनि थिएन नि त हाल्नलाई। अनि कस्तो लेफ्ट आउट टाइपको फिल भएको कि मलाई तल गएर हुन्छ नि, सबैजना आफ्नो आफ्नो लाइफमा बिजी छ, आफ्नो आफ्नो चिजहरूमा छ, मेरो आफ्नै इमोसनल सिट चलिरहेछ। हुन त अब म कसैको पनि रिच आउट गरेको छैन, उनीहरू पनि किन टाइपको, तर पनि तिमी एज अ फ्रेन्ड एक्सपेक्ट गर्छौ चिजहरू, तर हुँदैन रहेछ हुन्छ नि। म कसैलाई काम लाग्ने पोजिसनमा छैन होला, त्यसले गर्दा पनि होला, which is very bad, which is very bad. तर ठिकै छ, यही हो कुरोकानी। तिमी लाइफमा फोडिरहेछौ भने, खत्रै गरिरहेछौ भने जो पनि तिमीसँग टाँसिन आउँछ कि। अनि तिमी लाइफमा आफ्नै लाइफमा आफै हराइरहेछौ भने कसैलाई तिम्रो मतलबै छैन, हुनु पनि हुँदैन, ठिकै छ। त्यो एक्सेप्ट गर्नलाई चाहिँ गाह्रो छ, भन्न चाहिँ सजिलो छ तर त्यो एक्सेप्ट गर्नलाई गाह्रो छ। इमोसनली कति धेरै चिजहरू चलिरहेको थियो हुन्छ नि, I was going through a lot of shit in life, still going. त्यो अरू केही पनि होइन, त्यो मेरै माइन्डले बनाएको चिजहरू हो। दिमाग चले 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 छ, एकदमै ओभर थिङ्किङ टाइपको दिमाग छ मेरो, भेरी लो इन एनर्जी अनि कन्फिडेन्ट जेरो छ अहिले भन्नुपर्दा, एकदमै जमिन मुनि नै छ कि हुन्छ नि। म त्यो एनर्जी सोचिरहेको छु कि 12-14तिर हुन्छ नि, त्यो टाइम फ्रेममा चाहिँ म जतिको कन्फिडेन्ट मान्छे घरमै कोही थिएन कि हुन्छ नि, जे पनि नो वरिज देख लेंगे टाइपको थियो। अहिले चाहिँ I don't know man, it's किन भन्ने कुरा पनि थाहा छ हुन्छ नि। अब हरेक डिसिजनहरू फेल हुँदै गयो कि, हरेक लगानीहरू भनौँ न, आफूले आफूमै गरेको चिजहरू, मुभिङ मुस्ताङ अहिलेसम्म फेलिङ एज अ मान्छेले हेर्दा मात्रै हो, फाइनेन्सियली एकदमै विक सिचुएसनमा युट्युब सोचेको थियो हुन्छ नि, यसलाई चाहिँ मेन त्यो बनाउँछु भनेको यो डिजास्टरै, एज कहाँ गइसक्यो हुन्छ नि, सँगैको सबै चिजहरू साथीसँग दुनियाँदारी जति जेसुकै भन्यो भने मान्छेले कम्पेयर गर्छ कि गर्नु पनि पर्छ। वेट हेरौँ हुन्छ नि, फिजिक ध्वस्त छ, मलाई क्या थियो हुन्छ नि यस्तो यस्तो टाइपको चिजहरू, तर गर्नै सकेन, हुँदै भएन। जहाँबाट पनि मासु पलाइरहेछ, आफैलाई भारी भइरहेछ आफ्नो शरीर। तर मसँग यो अहिलेको इमोसनल यो डिप्रेसिङ काइन्ड अफ चिजहरू जुन एङ्जाइटीदेखि लिएर सबै कुराहरू भइरहेछ, त्यसलाई डिल गर्नलाई मसँग अरू केही पनि चिज छैन। I'm eating like a elephant, हात्ती जस्तै खाइदिइरहेछ। अनि त्यसपछि त्यो फुडको कोमामा हुन्छ, मजाले सुत्दियो, त्यही चिजले डिल गरिरहेछ कि हुन्छ। ट्राभलमा निस्केको थियो अप्पर मुस्ताङ, दिमाग चले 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 भयो, त्यो सकेन, मैले क्यामेरै निकाल्न सकेन हुन्छ नि, मलाई एनर्जी नै थिएन। अनि त्यसपछि एनर्जी नभएको बेला म गर्दै गर्दैन हुन्छ नि, मेरो एथिकले दिएन टाइपको चिजहरू कि, किनकि म hard no man, it was hard, very hard. अनि वेट एकदमै बढी हुने बित्तिकै तिम्रो सबै चिजहरू एकदम अल्छी, त्यही वरिपरिको चिजहरू हुँदो रहेछ कि। I don't know, I literally don't know. अहिले चाहिँ म अस्ति भर्खरै अरू नै केही एनर्जीमा थियो, यो बिचको पोइन्टमा जिरो एनर्जीमा भयो कि। प्लस म इङ्गेजिङ भइदिएन कि हुन्छ नि, अब सबै गरिरहेको चिजहरू लगानी गरेको थिएँ नि त, सबै इक्विपमेन्ट दुनियाँदारीमा 2020तिर 21तिर, अब सबै चिजहरू बिग्रिरहेछ हुन्छ नि, कहिले क्यामेरा बिग्रिने, कहिले ल्यापटप बिग्रिने, अब हेल्थ त एभ्री डे नै गइरहेको, आफ्टर थर्टिज त कुरै छोडिदियो। तर पनि अब यो एउटा कुरा चाहिँ हेल्थ दुनियाँदारी, मेन्टल हेल्थ दुनियाँदारी भन्दा नि अहिले मलाई यो देखिने चिज जुन मैले गर्न खोजेको थिएँ यो चाहिँ हुन्छ नि एज अ फिजिकल फर्ममा देखियोस् भन्ने बढी छ कि। I have nobody to talk हुन्छ नि, त्यो परिरहेको बेला एकदम भारी भइरहेको बेला रिच आउट गर्ने मान्छेहरू पनि छैन। सबैजना आफ्नो आफ्नो लाइफमा छ। अब कोही मान्छेलाई ब्लेम गर्ने कुरा त होइन, तर सुनिदिने मान्छे, बुझिदिने मान्छे, अब घरमा फोन गरेर त्यो गरेर मम्मी पापालाई देखाउनै, म यस्तो कन्फिडेन्ट मान्छे हो कि उनीहरूलाई थाहा छ कि यसले केही न केही दामी नै गर्छ, तर भइरहेको छैन म्यान, भइरहेको छैन, म पनि त मान्छे हो टाइपको कि। अनि दाइ र भाइलाई थाहा छ। अनि होपफुली यो नहेरेको, मेरो खासमा हेर्दैन होला मम्मी पापाले। अनि दाइ र भाइलाई थाहा छ तिमी जति नै स्ट्रङ होस् लाइफमा, लाइफले यस्तो सर्कमस्टान्सहरू ल्याइदिन्छ जहाँ तिमी हार्नु, अर्को केही छैन। मेरो केसमा एकदमै लो, एकदमै कन्फिडेन्ट नै छैन कि, हुन्छ केही गर्ने एनर्जी नै छैन कि, कसैलाई भेट्ने, कसैलाई बोल्ने, यो गर्ने त्यो गर्ने, या ट्राइड नभएको होइन, कसैले केही गर्न सक्दैन थाहा छ, आफैले गर्ने हो एभ्री डे। बिचमा त मैले पुरै एनर्जीमा युट्युब पनि हप्तामा दुईवटा हालिदिन्छु, यो त्यो सबै चिज गर्न खोजे हो, नखोजेको होइन नि त। उसले केही नदेख्ने भइसक्यो। यस्तो यस्तो खतरा ठाउँ छ, एकछिनमा हिमाल देखिन्छ, एकछिनमा पहाड, जङ्गल, खोला नाला सबै चिज छ कि यहाँ, तर पनि अशान्त छ मन। अनि भेरी ब्याड, भेरी ब्याड। त्यो तिमी खुसी हुनुपर्ने रहेछ कि तिम्रो वरिपरिको चिजहरूलाई दामी खतरा देख्नलाई, सुन्दर टाइपको देख्नलाई चाहिँ तिमी आफैभित्र केयस चलिरहेछ, आफैभित्र द्वन्द्व चलिरहेछ, आफैभित्र तिमी आफ्नै हुन्छ नि मानसिक चिजको शिकार भइरहेछौ भन्ने चाहिँ गाह्रो, गाह्रो, अति गाह्रो, अति गाह्रो। बाहिरबाट हेर्दा र भित्रबाट डेन्टिङ पेन्टिङ गरेर त्यो चिटिक्क बनाएको घर जस्तो मात्रै भएको छ कि भित्र सबै बिमहरू, सबै चिजहरू, झारहरू तिनीहरू कुहिसक्यो टाइपको। It's very hard man, it's very hard, it's very hard. सबभन्दा नराम्रो चाहिँ के हुँदो रहेछ भन्दा तिमीलाई सेयर गर्नलाई मान्छे छैन। And you guys been a very big support. क्यामराले धन्न सुनिदिइरहेको छ, यो एउटा मिडियम छ मसँग, otherwise literally man, literally no one. किनकि सबैलाई सजेसन दिनु छ, कसैलाई सुन्नु छैन। मलाई नथाहा भएको होइन नि त, मलाई सबै चिज थाहा छ कि के गर्नुपर्छ, यो प्रब्लमको सल्भ सिचुएसन के हो, तर त्यो एक्जिक्युट हुँदैन। सबैलाई सबै कुरा थाहा छ संसारमा, मैले के गर्नुपर्ने छ, मेरो कमजोरी के छ, मलाई भन्दा कसलाई थाहा होला। तर कामै नगरेर त होइन नि त, म त एकदमै मोटिभेट नभएरै पनि काम गरिरहेको छु कि हुन्छ नि। म यही भनौँ न, यही चिज यो फिजिकल फर्ममा आइरहेको छ कि फ्याट पनि अब मोटाइरहेको छ अति नै भने। I don't smoke, I don't drink, I have nothing. त्यो एडिक्सनको केही चिजहरू हो भने डिल त गर्नु पऱ्यो नि त, बुझ्यो? तिमीले सर्जरी गरिरहेछ, त्यो के भन्छ त्यसलाई, त्यो नदुख्ने घाउ बिना नै त सक्दै सक्दैन नि त मान्छेले। अनि म चाहिँ नदुख्ने त्यसमा छु कि, अनि काहीँ न काहीँ त निस्किनु पऱ्यो, केही न केही त हुनु पऱ्यो। अब यो फ्याटले मलाई दिइरहेछ मेन्टली टर्चर, तर मसँग अप्सन छैन कि, लिटरली अप्सन छैन, लिटरली अप्सन छैन। म यो चिजहरू, यो फिजिकल त म बनाइदिन्छु कि एक दुई महिनामै पनि, तर I don't know man, त्यो सिचुएसन छैन भनौँ न अहिलेको लागि। अनि यही हो, थाहा छैन, लाइफ गइरहेछ, अब अप्सन छैन, यो बाहेक अरू केही गर्न सकिने जस्तो छँदै छैन, सक्दै सक्दैन पनि। मलाई म मेरै हिसाबले चाहिँ म 10 बजे उठ्छु, 10 बजे उठ्छु, आफ्नो हिसाबले गर्छु हुन्छ नि। यो त्यो अब यही चिजहरूलाई बनाउँछु, एउटा दुइटा घर थप्दै, दुई तिनवटा थप्दै केही न केही चिजहरू बनाउँछु भन्ने एनर्जी लिएर बसिरहेको हुन्छु, केही न केही बिग्रिदिन्छ, फेरि जान्छ हुन्छ नि। यस्तै छ, केही न केही त बन्ला, केही न केही त बन्ला, हार मान्ने त चान्सै छैन। बिचमा आइरहेको थियो दिमागमा, बिग मिस्टेक गरियो नेपालमा बसेर, सबै चिजहरू यो गर्नु थियो त्यो गर्नु थियो सबै चिजहरू। तर एउटा हेबिट यो पनि छ कि मैले सोचेको भन्दा तल मलाई सेटल हुनु नै छैन कि, चान्सै छैन कि। मैले सोचेको सोचेँ भने अब त्यसको लागि दौडेर हो, यो त्यसको कन्सिक्वेन्सेसहरू हो भनौँ न, त्यो तिर्नुपर्ने चिजहरू या यो थ्रु जानै पर्ने थियो या के भन्ने, यसलाई वर्डमा भन्न आएन, यो त्यो हो। एकदम मिडिल सेक्योरवाला टाइपको चिजहरूमा पनि छैन नि त। सो एजमै हिँडेर हो।
सपना देखेपछि दौडिनु पऱ्यो नि, सपना देखेपछि दौडिनु पऱ्यो। त्यो वर्ड के हुन्छ नि, अँ है फाट्छ नि जब त्यो दौडिँदा दौडिँदै गन्तव्य पुग्दैन नि, हुन्छ नि। एक लेभलमा त एनर्जी हुन्छ नि त बडीमा, सर्टेन टाइमपछि पैतालादेखि हरेक मसल्सहरू फाट्दै जान्छ नि, त्यो त्यसलाई मात्रै थाहा हुन्छ। यसो हेर्दा त वाउ है मुस्ताङमा बसिरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ। अहिले त म मान्छेले कसैले मलाई हुन्छ नि दाइ युट्युब स्टार्ट गर्ने यो मैले डिमोटिभेट मात्रै गरिदिन्छु कि यो नेगेटिभ साइड कसैले भनेको छैन नि त, पोजिटिभ भयो भने त भयो कि तिमीले त्यो सोच्नै परेन, यहाँ आउनै परेन नि त। तर सबै सक्सेस नै हुन्छ भन्ने पनि छैन। यो मात्रै होइन, हरेक चिजमा, हरेक लाइफको हरेक सेक्टरमा भनौँ न। सो यो चाहिँ त्यो हो कि यो नयाँ हो, अति नयाँ हो, अति नयाँ हो। म आफै डराइरहेको छु आफू देखेर, त्यो साइकी के हुन्छ, कतिखेर के चेन्ज हुन्छ थाहा छैन मलाई। अनि त्यो अभोइड गर्नलाई पनि एक्सेसिभ इटिङ चाहिँ मेरो मेडिसिन छ भनौँ न। मलाई थेरापी सेरापी लिनु छैन, मलाई औषधि सौषधि खान छैन, मलाई मेरै हिसाबले डिल गर्नु छ। थाहा छ यो यतातिर गइरहेछ, यो यतातिर गइरहेछ। यो चिजले गर्दा पनि सायद मैले त्यो चिजहरू लिन सकिरहेको छैन कि मेरो आफ्नै माइन्ड बढी काममा छ कि यसलाई रेस्ट दिन सकिरहेको छैन। सो यसको रेस्टको लागि भनेको टन्न खाइदिने, आनन्दले सुत्दिने। कुनै न कुनै दिन होला यो सिचुएसन धेरै लङ त चल्दैन, थाहा छ मलाई, हुन्छ नि कहिलेसम्म चल्ला त। अब म यो सिचुएसनबाट भुर्र उडेर कहीँ गइदिन नसक्ने स्थिति त होइन, तर मलाई अब यहाँबाट निस्किनु छैन कि भनेको सिचुएसनबाट होइन कि यो ठाउँबाट। यसलाई नै केही बनाउनु छ भने अब यसको आफ्नै च्यालेन्जहरू छ, सो यही थ्रु जानुपर्छ होला। बाँकी कुराहरू यस्तै हो, यस्तै हो। लाइफमा केही चाहेको छैन अहिले, बस आनन्दले खुसी टाइपले हुन्छ नि, यो दिमागले धेरै चिज सोचे बिना नै केही चिजहरू भयो भने धेरै माग्यो केही पनि छैन, धेरै हुन्छ नि करोडौँ अर्ब 500 करोड 1000 करोड टाइपको चिजहरू, ठुलो सपना केही पनि छैन। जस्तै एउटा इकोसिस्टम, हेल्दी लाइफस्टाइल, अलिकति केयस फ्री लाइफ, आनन्द होस् कि। लास्ट टाइम आनन्द कहिले भएको थियो भनेर सोच्दा त्यो बच्चा बेलै जानुपर्छ कि। अनि त्यो चाहिँ अलिकति यो बितेको 5-6 वर्ष त म्यान कमन आफ्नै केही गर्न खोज्दा चाहिँ यो चाहिँ अति गाह्रो चिज कि, अति गाह्रो चिज। Now I can relate. अरूकोमा त एउटा सेट प्याटर्न बनाएको छ, गएर जब गर्ने त हो नि, त्यो पनि गाह्रो छ, अफकोर्स गाह्रो छ, नहुने होइन, अति गाह्रो छ। तर यो चाहिँ डबल टाइम छ जस्तो लाग्छ कि मलाई। सो अब बाहिर जाऊँ भने यो सबै चिज छोडेर जान पनि सकिँदैन, बाहिर फेरि जेरोमै जाने हो म, त्यो जेरोबाट स्टार्ट गर्नु पऱ्यो होइन। यहाँ त एटलिस्ट म 40-50तिर त छु नि त, गर्दै जाउँ भन्ने कुरा। त्यहाँ ठ्याक्कै कुरा गरिरहेको थियो, मेरो अब बच्चैदेखिको त्यो एउटा प्याटर्न छ नि त, अनि घरको मान्छेलाई त थाहा छ त जाँदै नजा टाइपको चिजहरू। अब यो उसमा यो मोमेन्टमा म यहाँ भने नि म जतिको कन्फिडेन्ट मान्छे सायदै मैले देखेकोमा थियो होला कि, तर अहिले सायदै कोही होला यतिको अन्डर कन्फिडेन्ट। थाहा छैन म्यान, कहिलेकाहीँ यस्तो डर लाग्छ कि केही हुँदै भइँदैन, लाइफ नै एज अ फेलियर टाइपको चिजहरू गइदियो भने। इमोसन्सहरू यति धेरै छ कि त्यो वर्डमा भन्नै सकिँदैन, यहाँसम्म आउँछ अनि अल्झिन्छ कि त्यो काँडे तारले काटी नेके जस्तो हुन्छ नि, भन्नै सक्दैन कि के चलिरहेछ। त्यो शब्दमा जाने बित्तिकै उडेर जान्छ क्या, भित्र कुरै छोडिदियो म्यान, भित्र कुरै छोडिदियो। त्यो भित्रको चिजहरू देखाउन मिल्ने भएको भए सेट म्यान, मान्छे रोइदिन्थ्यो होला कि। ह्यान्डल गरिरहेछ, ह्यान्डल गरिरहेछ, मजाले ह्यान्डल भइरहेछ, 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 भइरहेछ। हेरौँ, it's hard, it's very hard. त्यही हो, मलाई स्याड बनाउन मन त थिएन, तर म यही सिचुएसन थ्रु गइरहेको छु त मैले अपडेट मात्रै गरेको। अब यसपछि महेन्द्रनगर जान्छु, केही दिन बस्छु, गर्मी छ होला यहाँ, यस्तो दामी छ, यो मिस हुन्छ त्यहाँ गएपछि अफकोर्स, तर मलाई यो मिस भन्दा पनि अहिले मलाई मेरो आफ्नो मेन्टल हेल्थ बढी म्याटर गरिरहेको छ, किनकि त्यो एउटा लाइन, एउटा धुन समातेपछि, लास्ट टाइम एउटा धुन समातेको थिएँ दिमागले, हुन्छ नि, काठमाडौँमा भएको बेला 1-2 बजे निस्किदिएको, त्यो धुन नै क्या छ कि हुन्छ नि, क्या डरलाग्दो धुनमा थियो कि हुन्छ नि। उज्यालो भइसकेपछि सुतेँ, अनि साथी आएको थियो, साथी आएर त्योसँग बसेँ, कता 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 गएको थिएँ म। अनि 3-4 बजे साथी आयो, उसँग बसेँ यताउता दुनियाँदारी। अनि त्यसपछि घर गएर सुतेँ। बेलुकातिर उठेपछि क्या डर लागेको थियो, यति काँपेको थियो कि हुन्छ नि, त्यो धुन चाहिँ समात्न नहुने। सो त्यो धुन चाहिँ मलाई अलिकति मन परिरहेको छैन, डर लागिरहेको छ टाइपको चिजहरू। So I'll go back to home, केही दिन बस्छु, त्यहीको चिजहरू केही न केही बनाउँछु। अब हप्तामा दुईवटा त बनाउन मिल्दैन, यो यहाँ केही पनि प्रोजेक्ट छैन मेरो अहिले। सो पछि यो काटसाट दुनियाँदारीहरू यताउता गरौँला। खोला बढिसक्यो, जेसिबी ल्याएर बाटो साटो सबै चिजहरू गराउन भनेको त्यो पनि भएको छैन। अब अहिले खोला बढ्यो, जेसिबी आउँदैन। सो केही दिन अब गएर बसौँ मजाले, तातो पनि खाऊँ न होइन, घरमा भयो भने अर्कै केही चल्छ। सो तलै गएर यो फिजिकल पनि अलिकति कन्डिसनमा ल्याउनु पर्ला, दौडिनु पर्ला या अलिकति खानाहरू तिनीहरू मेन्टेन गर्नु पर्ला। तर यही हो, मेरो चाहिँ लाइफ अलिकति फेलियर थ्रु बढी गइरहेछ। अट्र्याक्ट गर्न खोजेको सक्सेस हो, गइरहेछ फेलियरतिर। अनि क्या एक्सट्रोभर्ट मान्छे इन्ट्रोभर्ट हुँदै गइरहेछ। मलाई त्यो हुन्छ नि एनर्जी छैन, अब के चाहिँ भन्ने, यो यस्तै चिजहरू छ यार। जब